मान्छेको विभिन्न खालको क्षमता हुन्छ नि त होइन। त्यही कुरा चाहिँ नि मैले लिएर आइरहेको हुन्छु कहिलेकाहीँ। अब कसैले चाहिँ केही नराम्रो कमेन्ट गर्यो भने मैले पर्सनली लिनुभन्दा पनि त्यो कुरालाई चाहिँ हामीले कसरी मान्छेहरूले सोच्न सक्छन्, कस्तोसम्म उनीहरूको विचार के के हुन्छ, हामीले त्यसलाई कसरी आफूले आफूलाई प्रोटेक्ट गर्ने भन्ने कुराहरू ल्याइरहेका हुन्छ नि त होइन। अनि कतिजनालाई चाहिँ मैले उनीहरूलाई नराम्रो भने, टार्गेट गरेँ भने जस्तो लाग्छ, त्यस्तो होइन के। मलाई उनीहरूलाई टार्गेट गर्नु नराम्रो भन्नु मलाई केही मतलबै कुरा होइन कि। मैले त खालि मान्छेले बुली गर्दाखेरि कसरी मान्छेले डिफेन्ड गर्न सक्छ, यस्तो यस्तो आयो भने यस्तो यस्तो गर्ने भनेर इक्जाम्पल दिइरहेको हो नि त। अब जो जो मान्छेले जे जे सोचेर जे जे लिन्छ लिन्छ नि त, आफ्नो ठाउँमा छ होइन। अब मैले किन त्यस्तो कुरा मात्र ल्याउनुहुन्छ, किन त्यस्तोमा फोकस हुनुहुन्छ भनेर, किनकि हामीले त्यो कुरा सिकेकै छैन। नराम्रो कुरा कसैले भन्यो भने, नराम्रो कुरा कसैले के गर्यो भने त्यसलाई कसरी डिफेन्ड गर्ने भनेर हामीले कसरी त्यसलाई चाहिँ डिल गर्ने भनेर कहिले पनि सिकेकै छैन, त्यही भएर लिएर आएको हो। अनि मान्छेको विभिन्न खालको क्षमता हुन्छ, तपाईँले सुन्दै नसुनेको कुराहरू, सुन्नै नसकिने कुराहरू पनि मलाई मेसेजमा आइरहेको हुन्छ, कमेन्टमा लेखिरहेको हुन्छ, म त सब डिलिट गरिरहेको हुन्छु प्रायः जसो, अथवा ब्लक गरिदिरहेको हुन्छ। त्यस्तो मान्छेको अलिकति यताउता हुने बित्तिकै मैले त्यो थाहा भइहाल्छ कसले के भन्नु खोजेको, कस्तो कस्तो खालको आउँछ भन्ने कुरा चाहिँ नि त्यसको त पुरै सिरिजै बनाउनु पर्ला कि हुन्छ नि। कस्तो कस्तो खालको कमेन्ट आउँछ मान्छेको अद्भुत क्षमताहरूको छैन होइन। अब त्यो मान्छेहरूले लेखेको चाहिँ केही फरक परेन होइन। मैले चाहिँ जसरी पनि सहनै पर्यो सबै कुरा होइन। मैले चाहिँ नि सबै कुरा लाइटली नै होइन, यस्तै हो मान्छेको व्यवहार भनेर मैले चाहिँ नि त्यसलाई के पनि गर्नु परेन। उनीहरू लेखेको हुँदैन कि मैले त्यसलाई रेस्पोन्ड गरेको चाहिँ फेरि मेरै दोषी हुन्छ के। मैले चाहिँ त्यसलाई लिएर आएँ र मैले त्यो बारेमा गफ गरेँ भनेर भन्दाखेरि त्यो मान्छेहरूलाई चाहिँ मैले कसैलाई पनि कोही मान्छे तोकेर पनि मैले भनेको छैन कि। एकचोटि एउटा भाइले चाहिँ नि होला होला कसले चाहिँ बोक्सी जस्तो भनेर के लेखाएको थियो एउटा उसमा होइन, मैले त्यो लिएर आएको थिएँ। अनि खोइ चेती भन्दाखेरि अर्को मान्छेले त्यो दिदी त्यसको आइडी र त्यो घरको ठेगाना दिनु त दिदी भनेर भने जस्तो गरेर कसरी हुन्छ नि। मैले कसैलाई पनि त्यहाँपछि मैले सबक सिकेँ, मैले त्योभन्दा अगाडि पनि कहिले पनि गर्दैन, किनकि कसैले कोही मोमेन्टमा लेखेको हुन्छ नि त। अब कहिले अब केहीको लट्ठाइमा लेखेको हुन्छ, त्यो के रिस उठेको बेलामा हुन्छ, अथवा केही कुरा त्यो होइन। मलाई त्यो एक्लो एक्लो रिसिभी कसैसँग छैन क्या, मलाई केही पनि छैन कि, म त एउटा प्रतिबिम्ब मात्रै हो क्या, प्रतिनिधि मात्रै हो कि, यो प्रतिनिधि प्रतिबिम्ब भन्दैन के अरे, प्रतिनिधि मात्रै हो कि सामाजिक कुराहरूको र यहाँ भइरहेको कुराहरू कसैले कुरा गर्न नसक्ने कुरालाई चाहिँ यस्तो पनि छ है भनेर सतहमा ल्याउने मान्छे मात्रै हो नि। मेरो त केही पनि यसमा अधिकार पनि छैन, मेरो केही पावर पनि छैन, कन्ट्रोल मेरो नियन्त्रणमा केही पनि छैन क्या। अनि साथीहरूलाई चाहिँ फेरि मैले त्यो मान्छेहरूलाई चाहिँ नि नराम्रो भने भनेको जस्तो गर्नुहुन्छ। मैले उनीहरूलाई भनेको होइन, मैले उनीहरूलाई टार्गेट गरेकै होइन, मैले मात्र मलाई के फरक पर्छ फेरि मलाई मतलब हुँदैन कि यस्तो सानो सानो कुराले हो, मलाई केही पनि फरक पर्दैन, मैले जसुकै भने तापनि लिँदा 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 चाहिँ गाह्रो हुँदो रहेछ क्या। मैले पनि रियलाइज गरेँ, अनि त्यसपछि मैले ब्रेक पनि लिएँ क्या अलिक दिनसम्म, होइन म यो कुरा डिले गर्दिनँ, यो कुरा हेर्दै हेर्दिनँ भनेर होइन, कमेन्ट अफ गर्नेदेखि लिएर अथवा मेसेज अफ गर्नेदेखि लिएर के मात्र के आफूले आफूलाई इमोसनली पनि। तर त्यो कुरा चाहिँ नि कसले के भनिरहेको चाहिँ मतलब हुँदैन होइन। अर्को मान्छेले जस्तो सुकै जेसुकै भन्नुहोस्, तर म चाहिँ एकदमै सबै कुरा चाहिँ नि सहन सक्ने हुनुपर्छ, धैर्यता हुनुपर्छ, हो आफ्नो ठाउँमा छ, तर अर्को उसलाई चाहिँ एकाउन्टेबल नभइकन अझ तैँले यस्तो गरिस् तैँले त्यस्तो गरिस् भन्नुको मतलब के भयो भन्दाखेरि मसँग धेरै जिम्मेवारी अथवा धेरै मलाई बोझ भयो नि त मेरो लागि त होइन। मैले त्यो हुन त अनोइङली मैले लिएको पनि मैले आफ्नै भोलन्टरीली नै लिइरहेको हो यो कुरा, तैपनि हामीले त्यो कसरी हामीलाई घोटाइएको छ, पिलाइएको छ, हाम्रो रगत रगतमा के छ र हामीले कसरी त्यसलाई लिइन्छ भन्ने कुरा देखाएको छ नि त। एकचोटि तपाईँहरूले याद गर्नु न है, कसरी त त्यस्तो भएर पनि यस्तो गर्ने, यस्तो कुरामा चित्त दुखाउने, त त्यस्तो भएर पनि होइन। अरे बाबा मान्छे हो, कहिलेसम्म हो, धेरै भार दियो भने त भाँचिन्छ भन्ने कुरा हो नि त, त्यो पनि त्यही हो क्या। र कसरी त्यही कुरामा चाहिँ आफूलाई पनि त्यही लागु हुन्छ कि अर्काले भन्दाखेरि चाहिँ आफूले चाहिँ बाउन्ड्री सेट गर्नुको सट्टा आफूलाई दोष दिइन्छ नि, त्यही कुरामा चाहिँ एकचोटि याद गर्नु न है।